नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गरिदिनु होला गाइस। सो आज पनि म तपाईहरुलाई नागरिकताकै विषयमा जानकारी लिएर आएको छु, किनभने नागरिकता भन्ने टपिक एकदम भेग छ, जुन कुरालाई एकैचोटि समेट्न सकिँदैन र बुझ्न पनि। सो आज भने मैले नेपालमा आमाको नामबाट नागरिकता प्राप्त गर्ने कानुनी प्रक्रिया र कानुनले कसरी चाहिँ व्यवस्था गरेको छ भन्ने कुराको बारेमा जानकारी लिएर आएको छु। सो नेपालमा धेरै प्रब्लमहरू छ नागरिकता प्राप्त गर्नको लागि, जुन कुरा नागरिकता प्राप्त गरेको व्यक्तिले बुझ्न पनि सक्दैन, थाहा पनि पाउन सक्दैन। यस्तो पनि हुन्छ र भन्ने लाग्छ, जुन कुरा मलाई पनि हुन्थ्यो, तर पर्सनली मैले त्यस्तो व्यक्तिहरूसँग भेटिसकेपछि चाहिँ मैले थाहा पाएँ कि यस्तो पनि छ नेपालमा समस्याहरू, कति ठुलो समस्या रहेछ नागरिकता भन्ने कुरा। किनभने नागरिकता तपाईँले पढ्ने ठाउँमा, काम गर्ने ठाउँमा, हरेक ठाउँमा नागरिकता चाहिन्छ। नागरिकता बिना त हाम्रो नेपाल, हाम्रो देशमा केही पनि हुँदैन भनौँ न, होइन? सो नागरिकता भन्ने कुरा यति इम्पोर्टेन्ट छ, जुन कुरा नपाएपछि त्यो व्यक्ति कति फ्रस्ट्रेट हुन्छ होला भन्ने कुरा हामीले अन्दाजा पनि लगाउन सक्दैनौँ गाइस। नेपालमा कति धेरै मान्छेहरू यस्तो हुनुहुन्छ जसको होइन विवाह भइसक्यो, नागरिकता छैन, कतिको बच्चा भइसक्यो नागरिकता छैन, बुढो हुनु भइसक्यो नागरिकता छैन, जसले गर्दा नागरिकता नभएकै कारणले विवाह दर्ता गर्न सक्नुभएको छैन, नागरिकता नभएकै कारणले आफ्नो छोराछोरीको नागरिकता बनाउन सक्नुभएको छैन, नागरिकता त परै जाओस् जन्म दर्ता गर्न सक्नु भएको छैन, नागरिकता नभएकै कारणले गर्दाखेरि 30-35 वर्षसम्म पनि व्यक्तिहरू काम नपाएर, पढ्न नपाएर नेपालमा भौतारिराखेको अवस्था छ। यो केले गर्दाखेरि भयो भन्दाखेरि कतिपय अवस्थामा यस्तो हुँदो रहेछ कि आमा हुनुहुन्छ तर बुबा हुनुहुँदैन, बुबा बेपत्ता हुनुहुन्छ, बुबा अर्कै आफै छोडेर जानुभयो, कहाँ जानुभयो पत्तो केही छैन, बुबाको नागरिकता छैन, होइन, बुबाको अब सन्तानै छैनन्, बुबा आमाको विवाह दर्ता छैन, जन्म दर्ता छैन, केही पनि छैन। अब कसरी नागरिकता प्राप्त गर्ने त? नेपालमा त नागरिकता लिन जाने बित्तिकै जन्म दर्ता खोज्छ, श्रीमान श्रीमतीको के अरे विवाह दर्ता खोज्छ। यस्तो बेलामा अब आमा मात्रै हुँदाखेरि आमाको नामबाट नागरिकता प्राप्त गर्न सकिन्छ त? यही कुराको क्वेसनको एन्सर मैले लिएर आएको छु। सो नेपालमा नेपालको संविधानले 2072 सालको संविधानले चाहिँ यदि नेपाली नागरिकबाट जन्म भएको व्यक्तिको बाबुको पितृत्व ठेगाना लागेन भने, बाबु पत्ता लागेन भने चाहिँ त्यस्तो सन्तानले चाहिँ नेपालमा चाहिँ आमाको नामबाट वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने व्यवस्था गरेको 2072 सालमै गरेको थियो, होइन, भनौँ गरेको छ। तर सोही कुराको व्यवस्था चाहिँ नेपालको नागरिकता ऐन 2063 गरेको थिएन, होइन? आमाको नामबाट नागरिकता प्राप्त गर्ने कुरा उल्लेख गरेको थिएन, जसले गर्दाखेरि पनि नेपालमा चाहिँ नागरिकता प्राप्त गर्नबाट धेरै व्यक्तिहरू वञ्चित हुनु परिरहेको थियो। तर 2080 सालमा नागरिकता ऐनमा संशोधन भयो र उक्त संशोधनका साथ चाहिँ नेपालको नागरिकता ऐनले चाहिँ दफा 5 मा चाहिँ के भनेर व्यवस्था गर्यो भन्दाखेरि नेपाली नागरिक आमाबाट जन्म भएको सन्तानको यदि बाबु पत्ता लागेको छैन भने चाहिँ उक्त व्यक्तिले चाहिँ आमाको नामबाट वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्छ। यसको मतलब मेरो बाबु को हो, मेरो बुबा को हो भनेर र मेरो श्रीमान को हो भनेर पत्ता लागेको छैन, थाहा छैन भने त्यस्तो श्रीमतीको छोराछोरीले चाहिँ आमाको नामबाट वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्छ भनेर चाहिँ नेपालको कानुनले राखेको छ। तर हामीले यसलाई कसरी बुझ्ने, त्यति कुरा त्यति मात्रै हो त त्यसको व्याख्या भन्ने कुरा चाहिँ अलिकति विवादास्पद नै छ, अब विवादितै छ यो विषय, किनभने यसले राम्रोसँग क्ल्यारिफाई गरेको छैन। किनभने कस्तो केसहरू छ भने कति कुरामा त के हुन्छ भन्दाखेरि फेरि नेपाल अब त्यो आमाको नामबाट नागरिकता प्राप्त गर्नको लागि बुबाको ठेगाना, बुबाको चाहिँ बुबाको पत्ता लागेको छैन, पितृत्व ठेगाना लागेको छैन भने त्यस्तो केसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि आमा र बच्चा जो व्यक्ति नागरिकता प्राप्त गर्ने उसले र उसको आमाले चाहिँ स्वघोषणा गर्नुपर्छ कि मेरो श्रीमान पत्ता नलागेको र बच्चाले यो जुन नागरिकता प्राप्त गर्ने उसले पनि मेरो बाबु पत्ता नलागेको भनेर चाहिँ स्वघोषणा गर्नुपर्छ। सो यस्तो केसमा कति धेरै केसेस, ल यो केसेस पनि हुन्छ, कसलाई अब हुन्छ होला होइन, मेरो श्रीमान को हो भनेर थाहा नहुने, मेरो बच्चा को हो भनेर थाहा नहुने पनि हुन्छ होला गाइज, होइन, त्यस्तो पनि हुनसक्छ। त्यस्तो केसमा त ल बच्चाले नागरिकता प्राप्त गर्यो, तर कति धेरै केसमा त के हुन्छ भन्दाखेरि 8 क्लासको सर्टिफिकेट, 10 क्लासको सर्टिफिकेटमा बाबुको नाम लेखिदिएको हुन्छ कि बाबुको नाम चाहिँ अब like just for example A लेखेको छ, ए लेखेको छ भने अब उहाँहरूले नागरिकता प्राप्त गर्न जाँदाखेरि मलाई त मेरो बाबु को हो भनेर नै थाहा छैन, मेरो श्रीमान को हो भनेर पनि थाहा छैन भनेर जानुभयो। अब नागरिकता पनि छैन, केही पनि छैन भने त वडा कार्यालयले के गरेर चाहिँ सिफारिस दिने? किनभने उसको सर्टिफिकेटमा बकाइदा बाबुको नाम लेखेको छ। अब बाबुको पत्ता नलागेको भनेर हामीले कुन आधारमा विश्वास गर्ने भनेर त वडा कार्यालयबाट स्वाभाविक हो यो प्रश्न उठाउनुहुन्छ नि त नेपालको कानुन अनुसार त। र सिडिओ कार्यालयले पनि सोही प्रश्न उठाउँछ यदि वडा कार्यालयले सिफारिस गरिदिनु भयो भने पनि। सो यस्तो केसमा नेपालमा कसरी नागरिकता प्राप्त गर्ने भनेर यो ऐनमा त्यसरी व्याख्या नै गरिएको छैन। तर नेपालमा सुप्रिम कोर्टबाट लाइक अस्ति नै ठ्याक्क नाम याद भएन, एउटा महर्जनको केसमा पनि आमाले नै पालेको, आमासँगै हुर्केको, नेपालमै बसेको, नेपाली आमाबाट जन्मेको, तर अब बाउ चाहिँ छोडेर गएको, लालन पोषण नगरेको त्यस्तो छ भने पनि नेपालमा चाहिँ के अरे आमाको नामबाट नागरिकता दिनुपर्छ भन्ने चाहिँ अर्डर पनि गरेको थियो होइन। तर त्यसरी अर्डर गर्ने बित्तिकै पनि इम्प्लिमेन्ट पाटो हेऱ्यो भने एकदम फितलो छ क्या। सो नेपालको कानुनमा एउटा कुरा लेखेको छ, अब सुप्रिम कोर्टबाट त्यस्तो डिसिजन पनि भएको छ, नागरिकता दिने पनि भनेको छ। सो यो कुराहरूमा सबैजना अन्यलमै हुनुहुन्छ अझै पनि यो नागरिकतासँग रिलेटेड कुरामा। सो नेपालमा चाहिँ त्यही हो, नेपालको आमाको नामबाट नागरिकता प्राप्त गर्नको लागि गर्नुपर्ने भनेको त्यही नै हो कि स्वघोषणा गर्नुपर्छ कि बाबु पत्ता नलागेको। सो कति धेरै केसमा आफ्नो श्रीमान को हो भनेर पत्ता नलाग्ने महिलाहरू त कमै हुनुहुन्छ नि त होइन, धेरैलाई थाहा हुन्छ कि। अनि कति केसमा अब के प्रब्लम भयो भन्दाखेरि नागरिकता, श्रीमानको नागरिकता र विवाह दर्ता आफूसँग नहुने बित्तिकै त अब मेरो श्रीमान उहाँ हो तर मेरो श्रीमान चाहिँ नेपाली नै हो भनेर उहाँहरूले पनि कसरी प्रुभ गर्नै सक्नुहुन्न नि त। यस्तो केसमा चाहिँ अब नेपालमा गाह्रो छ है, जुन कुरा चाहिँ छिटो नै सल्भ हुनुपर्छ र कानुन चाहिँ अझै संशोधन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। किनभने यो यति कुराले मात्रै चाहिँ नेपालमा नागरिकतालाई त्यसरी हामीले प्रष्ट बुझ्न सकेको छैनौँ। अब नेपाल एक हिसाबले नेपालको नागरिकता ऐन पनि ठिकै हो, किनभने विदेशी होइन अरू राज्यको व्यक्तिहरूले नेपालको नागरिकता झुक्क्याएर छलेर नपाउन् भन्ने एउटा एम हो, जुन चाहिँ त्यो हुन्छ नि, त्यो सोचेर कानुन बनाएको होला। तर त्यो सोचेर कानुन बनाउँदाखेरि पनि नेपालकै नागरिकहरूले पनि नागरिकता नपाएको देख्दाखेरि चाहिँ अलिकति मन सानो हुँदो रहेछ, चित्त नबुझ्दो रहेछ। किनभने आफूसँगैको मान्छेहरू, आफूसँगैको व्यक्तिहरूले चाहिँ एउटा नागरिकता प्राप्त नगरेर प्राप्त नभएको कारणले गर्दाखेरि पढ्न नपाएको अनि कुनै पनि जागिर खान नपाएको देख्दाखेरि चाहिँ मन अलिकति नराम्रो लाग्दो रहेछ, अलिकति होइन धेरै नै नराम्रो लाग्दो रहेछ। हामीलाई सोच्दा त त्यति धेरै प्रब्लम हुन्छ भने भोग्नेहरूलाई कति धेरै प्रब्लम भइरहेको होला नेपालमा। सो यो ऐन चाहिँ अलिकति संशोधन गर्नुपर्ने नै छ, विवादितै छ। सो नेपालमा त्यही नै हो गाइज, नेपालमा चाहिँ आमाको नामबाट नागरिकता प्राप्त गर्नको लागि सोही त्यही भनेर नै व्यवस्था गरिएको छ कि अब बाबु पत्ता नलागेको भनेर चाहिँ स्वघोषणा गर्नुपर्ने कुरा चाहिँ लेखिएको छ। र नेपालमा चाहिँ एउटा यो नयाँ भएको संशोधनले एउटा नयाँ कुरा पनि थपेको छ, जुन चाहिँ रहेको छ नेपालमा चाहिँ अब नागरिकता लिन चाहने व्यक्तिहरूले चाहिँ अब बाबुकै थर राख्नुपर्ने, बाबुकै ठेगाना राख्नुपर्छ भन्ने हुँदैन। सो बाबु र आमामध्ये जोसुकैको पनि थर र ठेगाना राखेर चाहिँ सन्तानहरूले चाहिँ नागरिकता बनाउन सक्छ। सो यो सबै व्यवस्थाहरू चाहिँ महिलाहरूको तर्फ राम्रो नै छ होइन। अब आमाको नामबाट नागरिकता प्राप्त गर्ने, आमाको थर ठेगाना प्राप्त गर्ने होइन, त्यस्तो कुराहरू छ। तर अब सबै कुरालाई चाहिँ यो ऐनले समेट्न सकेको छैन। इच्छा होप गरौँ होइन, होप गरौँ कि चाँडै संशोधन हुन्छ, राम्रो व्यवस्था हुन्छ र सबै कुरालाई समेटेर चाहिँ नयाँ ऐन बन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुनुपर्छ गाइस। सो यदि तपाईँहरू चाहिँ यही नागरिकता रिलेटेड इस्युजले गर्दाखेरि चाहिँ डिलेमामा हुनुहुन्थ्यो भने चाहिँ यो भिडियो तपाईँहरूको लागि उपयोगी हुनेछ। यदि तपाईँहरूलाई बाबुको पत्ता नै लागेको छैन भने चाहिँ तपाईँहरूले चाहिँ नजिकको वडा कार्यालयमा गएर चाहिँ नागरिकताको लागि चाहिँ सिफारिस गर्न सक्नुहुनेछ आमाको नागरिकता लिएर गएर। सो धन्यवाद, आजलाई चाहिँ यति नै भयो मेरो भिडियो। सो तपाईँहरूको लागि हेल्पफुलै भयो होला होइन गाइस। अनि तपाईँहरूलाई यस्तै प्रब्लमहरू छ, यस्तै प्रब्लम नागरिकता रिलेटेड अरू पनि क्वेसन्सहरू छ भने चाहिँ हजुरले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। सो म जति सक्दो हजुरहरूको प्रब्लम सल्भ गर्न खोज्छु, किनभने नागरिकता भन्ने चिज एकदमै सबैलाई नभई नहुने विषय हो गाइस। सो thank you. अनि मेरो च्यानललाई सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला। जति धेरै तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु भयो त्यति धेरै मलाई भिडियो बनाउन मन लाग्छ, नगरे पनि मन लाग्छ। तपाईँहरूलाई मैले अवेर गर्न खोजेको हो होइन गाइस। सो यो भिडियो हेरेर तपाईँहरूले जति कुरा बुझ्नुभयो त्यो कुरालाई इम्प्लिमेन्ट गर्नुहोला र व्यक्तिहरूको लागि, नागरिकताको लागि, अधिकारको लागि चाहिँ आवाज उठाउनु होला भन्छु म। सो आजलाई भने यति नै। सो भिडियो लामो भयो, लामो भए पनि लास्ट अन्तिमसम्म हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you.